हेलो साथीहरू, सबैमा नमस्कार है। सबैलाई म चाहिँ अब चारो काट्न लागिरहेको छु। यो झार काट्न आँटेको छु, हेर्नुहोस् ल। तपाईँहरूलाई म काटेर देखाउँदैछु। अस्ति तपाईँहरूलाई मैले चारो बोकेर गएको देखाएको थिएँ भने आज चारो काटेर देखाउँदैछु हो। अन्त त्यहाँदेखिको यो चारो काटेर देखाउँछु तपाईँहरूलाई। चारो काटिसकेर त्यहाँदेखि चाहिँ पकाएको पनि देखाउँछु हो। बस्तीमा चाहिँ, गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ काम। अघि यो झ्यार चाहिँ मेरो हस्बेन्डले खोजिदिनु भएको थियो हो। अन्त मैले चाहिँ काट्दैछु। सुन्तला बारीमा हुन्छ नि त हाम्रो यो झ्यार चाहिँ। अन्त त्यहाँदेखि चाहिँ यो झ्यार चाहिँ म काट्दैछु, तपाईँहरूलाई देखाउँदैछु ल। म यो झ्यार काट्नेको नाम चाहिँ भन्छ, कतिले त जान्नु पनि छ होला है, कतिले त जान्नु पनि हुन्न होला। यसको नाम चाहिँ भन्छ सरौतो हो। यसले चाहिँ सजिलो हुन्छ नि त झ्यार काट्नु। अन्त मैले अघि लाइभ पनि हालेको थिएँ भिडियो, लाइभमा चाहिँ धिमा अँधेरो आयो त, अन्त मान्छे नचिन्ने आयो फेरि। अन्त मैले डिलिट गरेर यो अर्को भिडियो र भिडियो बनाएको तपाईँहरूलाई देखाउँदैछु चारो काटेर हो। यो चाहिँ चारो काटिसक्नु लाग्यो मैले हो। अर्को एकछिन ल, यता चाहिँ मेरो गाईहरू छ हो। गाईहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। मोटामोटी इभिनिङको टाइममा दिने चारो चाहिँ काटिसकेँ मैले हो। अब चाहिँ यसले यो चाहिँ अहिले इभिनिङको टाइमलाई भयो हो। यो चाहिँ इभिनिङको टाइमलाई भयो चारो हो। अब यसमा चाहिँ दानाहरू मिसाउँछु, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चारो पकाउँदैछु म हो। यो चाहिँ चारो चियाको बलिरहेको छ। यो चाहिँ कुरो पानी पकाउने जग्गा। यो चाहिँ दाउराको भार हो। अन्त यहाँ चाहिँ गाईहरू छ हाम्रो हो। यता चाहिँ के केहरू राख्छु नि त। यो चाहिँ के होला हेर्नुहोस् त। अब चाहिँ सुँगुरलाई चारो दिने टाइम भयो। अब चाहिँ गाईको थला सफा गर्ने टाइम भयो, मल सर्ने टाइम भयो। यो चाहिँ गाईको मल हो। यहाँ चाहिँ इभिनिङको टाइमको सफा भयो। अब दुध धुने टाइम भयो। अब चाहिँ बाबाले गाई धुनुहुन्छ। गाई धुनु भएर चाहिँ त्यहाँदेखि चाहिँ सोतर ओछ्याइदिन्छु यहाँ चाहिँ हो। अन्त फेरि कुनै दिन गाई धुएको चाहिँ देखाउँछु नि है। हाम्रो चाहिँ गाउँ बस्तीमा यस्तै काम हुन्छ साथी हो। तपाईँहरूको चाहिँ को कसको के के हुन्छ हो। दाउरा हेर्नुहोस् न बर्खाको लागि राखेको हो। यहाँ चाहिँ मलखाडी छ हाम्रो, मलहरू पनि बेच्छौँ हामी। अब इभिनिङको टाइम भयो,